हाम्रो घरमा जस्तो खाना बन्छ होला त्यस्तो खाना त यहाँ हुन्न होला, हैन? यसरी बसेर यतिजनाको लागि बनाएको त्यस्तो खाना त यहाँ हुन्न होला। त्यस कारणले मसँग अप्सन दुईटा छ। अब जसरी पनि खानु त पर्यो है, खानु त पर्यो, भोक लाग्छ हैन। तर अप्सन यसमा दुईटा के छ भनेदेखि एउटा अप्सन चाहिँ घरमा यस्तो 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 हुन्थ्यो, यहाँ त यस्तो पनि छैन, यहाँ त यस्तो खाले यो यति ठुलो डेक्चीमा बनाएको खाना मिठै नलाग्ने, कुकरको भात मात्रै मनपर्छ मलाई, जेसुकै सोच्नुहोस्। यसरी सोचेर त्यही भएको खानालाई खाइरहन पाइयो, नमिठो अनि तितो हुन्छ त्यो खाना त्यसरी। अथवा अरू रिह्याबको कम्पेरिजन यहाँ खाना धेरै राम्रो छ, नयाँहरूले बुझ्नु, पुरानो रिह्याबमा बस्नु भएको थाहा छ, अरू रिह्याबको कम्पेरिजनमा यहाँ खाना धेरै राम्रो छ भनेपछि अरू रिह्याबमा परेको भए त आमै झन् धेरै गाह्रो पो हुन्थ्यो त यार। यस्तो गर्मी मौसम छ, त्यो केटाहरू हेर त बिचरा, म हेरिरहन्छु त्यो किचनमा काम गर्ने भाइहरू, यस्तो गर्मीमा उनीहरूले खाना बनाउँछ, तपाईँहरू सबलाई पस्केर दिन्छ, कहिले केही कमी भयो भने माथिबाट गाली खान्छ होला उनीहरूले, होइन? कहिले नुन कमी भयो भने माथिबाट गाली खान्छ होला उनीहरूले, तर पनि यस्तो मेहनत गरेर बनाइरहेछ यार, म जस्तै मान्छे होइन त, यत्रोजनालाई बनाउँदा ठिक छ त, एक दिन दालमा नुन कम भइदियो ठिकै छ त नि, एक दिन बेसार कम भइदियो तरकारी सेतसेतो देखियो ठिकै छ त नि, यत्रोजनाको लागि बनाइरहेछ उनीहरूले, धेरै मेहनत गरेको छ यार। यो सोच्ने बित्तिकै त्यही खाना हो, खाना त्यही हो, तर अब त्यो खाना मिठो भयो, अब राम्रोसँग रुच्यो कि जे सोच्यो त्यही हुन्छ जिन्दगीमा भनेको बुझ्नुभयो, जे सोच्यो त्यही हुन्छ। त्यस कारणले कुन तरिकाले सोच्दाखेरि आफू खुसी हुने भनेर पत्ता लगाउनुहोस्। यदि लाइफप्रति, रिलेसनसिपप्रति, सबै कुराप्रति तपाईँ ग्रेटिट्युड फिल गर्नुहुन्छ भने नि तपाईँको जिन्दगी आजबाट पिसफुल भयो कि, पास हुनुभयो कि तपाईँ, कसम पास हो भने तपाईँ। मैले कमसेकम बाहिर मलाई यस्तो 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 हुन्थ्यो, तर यहाँ आएर कमसेकम एउटा कुरा त नयाँ सिक्न पाएको छु। खोज्नुहोस् न, सकारात्मकता खोज्नुहोस्, अनि त्यो प्रति ग्रेटिट्युड फिल गर्नुहोस्, अनि त्यस पछाडि ऐना हेर्नुहोस् क्या तपाईँ, प्रफुल्ल हुन्छ अनुहार। साँच्चीकै रहेछ यो कुरा, अचम्म लाग्छ मलाई बोल्दाखेरि, धर्मगुरुले बोले जस्तो मलाई फिल हुन्छ मैले आफैले भन्दा पनि। तर दिन सक्यौ भने तिमी खुसी हुन्छौ, दियौ भने तिमी खुसी हुन्छौ। यसमा सम्पत्ति दिने भने होइन, ग्रेटिट्युड देऊ न, ग्रेटिट्युड देऊ अरूलाई, खुसी हुन्छौ तिमी। तिमीहरू यहाँ बसिरहेछौ, तिमीहरूप्रति नकारात्मक अनि एकदमै नेगेटिभ सोच्न पनि सक्छु मैले, अनि पोजिटिभ सोच्न पनि सक्छु मैले। तिमीहरू राम्रो हौ या नराम्रो हौ भनेर सोचेकै होइन मैले। मलाई यो ट्रिक थाहा भयो कि, मलाई के ट्रिक थाहा भयो भने मलाई खुसी हुनु छ, मलाई मेरो मन शान्त गराउनु छ, त्यस कारणले तिमी एकदमै राम्रो छौ। तिमी राम्रो भएर पनि होइन, नराम्रो भएर पनि होइन कि, तर लुप होल हो कि यो भेट्टाएको मैले, मलाई मन खुसी बनाउनु छ नि त, त्यस कारणले तिमी राम्रो छौ। मेरो ड्याडीको यो बानी नराम्रो छ, होइन होइन, ड्याडी एकदम राम्रो हुनुहुन्छ, मम्मी एकदम राम्रो हुनुहुन्छ नि, मेरो मम्मी एकदम राम्रो हुनुहुन्छ, मेरो ड्याडी राम्रो हुनुहुन्छ, मेरो समाज राम्रो छ यार। हेटौँडा यो हाम्रो यो बागमती राम्रो छ। यो यसो हेर्छु कहिलेकाहीँ ऊ त्यहाँको बुवाले बढाइरहेको देख्छु कि म, तपाईँहरूले देख्नुहुन्न कहिले पनि, तपाईँहरूले मान्छे सामान खाएर ह्याँ गरेर हिँडिरहेको बढी देख्नुहुन्छ है, है अहिले प्रुभ हुन्छ यो कुरा। तर मैले त्यो बुवाले बढाइरहेको देखेँ अनि सोचेँ त्यो बुवालाई त्यसरी रोड बढार्नु आवश्यकतै छैन नि त, छैन नि। तर हाम्रो समाजमा त्यसरी बुवाहरूले रोड बढारिरहेछ यार, त्यसरी बुवाहरू चोकमा बस्नुहुन्छ अनि चोकमा बसेपछि हाम्रो यसो यसो गर्नु पर्यो, यहाँनिर एउटा धारा हाल्नु पर्यो, यहाँ बाटोमा हिँड्ने मान्छेलाई पानी खान हुन्छ, यो मन्दिरमा यसो यसो गरेर यहाँ यसो डस्टबिन पनि राखिदिउँ, ल सकारात्मक कुरा गरिरहेछ। ल हाम्रो समाज हो नि त्यो, कति राम्रो। एउटा मन्दिर बनाउने भन्यो भने यो घर र त्यो घरको बोलीचाली छैन, फर इक्जाम्पल यो घर र त्यो घरको बोलीचाली छैन, तर पनि एउटा मन्दिर बनाउनु भने यो घरले पनि त्यो घरले पनि त्यो घरले पनि त्यो घरले पनि जति सक्छ त्यति दिन्छ यार। कस्तो अचम्म, कति राम्रो हाम्रो समाज। साँच्चीकै राम्रो छ या राम्रो छैन भन्नेसँग सरोकार होइन, पोइन्ट बुझ्नु भएको छ कि छैन? साँच्चीकै राम्रो छ या राम्रो छैन सरोकार होइन, तर म मेरो सोचाइ सकारात्मक बनाउन चाहन्छु, त्यस कारणले हाम्रो समाज राम्रो छ। त्यस कारणले तपाईँ त हिरो छ मेरो विचारमा, हिरो छ तपाईँहरू सबैजना, किनभने म मेरो मन खुसी बनाउन चाहन्छु। तरिका बुझ्नुभयो? तरिका बुझ्नुभयो? लाइफमा अलिकति पिसफुल भएर बाँच्ने तरिका बुझ्नुभयो? नेगेटिभ पनि छ, त्यसमा ध्यान नदिने, नदिने। अहिले पहिला के गर्ने भने, किनभने त्यसमै मात्र ध्यान दिएर डुबेको डुबेको गरेर झन् नेगेटिभ झन् नेगेटिभ झन् भएर डुब्दा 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 यहाँ आइपुग्यो हो क्या हामी। बुझ्नुभयो कुरा?
त्यो भएर अब के गर्ने भने सकारात्मक कुरा हेर्ने, खोज्ने, जसरी भए पनि, सानो भए पनि, 1% भए पनि। अनि त्यसपछि त्यो प्रति ग्रेटिट्युड फिल गर्ने। त्यसो गर्दाखेरि तपाईँलाई रक्सी खानै पर्दैन, तपाईँले जे काम गर्दा पनि सक्सेसफुल हुन्छ। रिकभरी त खतरा हो नि, यो मेसेज तपाईँहरूले बुझ्नुभयो भने नसा छोड्ने मात्र होइन नि। यदि रिकभरीमा तपाईँहरू हिँड्नुभयो, प्रोग्राममा तपाईँहरू हिँड्नुभयो भने त सम्बन्ध पनि राम्रो, सबले इज्जत पनि गर्ने, पैसा पनि कमाउने, सबै राम्रो के, जे छोयो त्यही राम्रो। ईश्वर हो तपाईँ भन्दैछु म, त्यही भएर अरू कुरा बुझ्नुभयो? उदाहरण होइन त्यो, रियालिटीमा गड्स हो तपाईँहरू। किनभने तपाईँहरूले जे सोच्नुभयो त्यही हुन्छ। अब हामी के सोच्ने? तपाईँहरूले जे सोच्नुभयो त्यही हुन्छ। तपाईँहरू जे सोच्नुहुन्छ तपाईँ त्यही हो भन्छ। अझ लर्ड बुद्धले भन्नुभयो सायद, तिमी जे सोच्छौ तिमी त्यही हौ। के भनेको त्यो? भनेको के हो त्यो? तिमी जे सोच्छौ तिमी त्यही हौ रे। तिमी जे सोच्छौ तिमीले तिम्रो ब्रह्माण्ड बनाउँछौ क्या सोच्ने बित्तिकै। अब त्यसलाई उज्यालो अनि ह्याप्पी बनाउँछौ कि अँध्यारो अनि नर्क बनाउँछौ? यदि उज्यालो अनि ह्याप्पी बनाउनु मन छ भने सकारात्मक सोच, सकारात्मक सोच अनि जीवनमा भएको सानो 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 पोजिटिभ कुराहरूप्रति ग्रेटिट्युड फिल गर। यसरी बसिरहेको छौ तिमीहरू, धेरैजना व्हिलचेयरमा छ, कमसेकम त्यो त छैन नि यार, कमसेकम हातखुट्टा चल्छ नि यार, यसमा ग्रेटिट्युड फिल। कतिजना मान्छेहरू सुते हिजो राति, तर उनीहरूले आजको यो बिहान देख्न पाएन। तपाईँले देख्न पाउनुभयो, चराहरू कराएको सुन्नुभयो, बिहान गएर एक्सर्साइज गर्नुभयो, खुला हावामा सास फेर्न पाउनुभयो। त्यो नपाउने व्यक्ति कति छ, हजारौँ लाखौँ छ यो विश्वभरि। भनेपछि ग्रेटिट्युड फिल गर्न चाहने हो भने त पोजिटिभ कुरा आफै कति कति भेटिन्छ नि जीवनमा। त्यो तपाईँहरू प्र्याक्टिस गर्नुहोस्। अहिले गएर चाहिँ म जबरजस्ती गर्दैछु, जबरजस्ती सकारात्मक मात्रै हेर्दैछु म जस्तो अनुभव हुन्छ होला तपाईँलाई, होस्, बानी बस्छ कि। अनि त्यस पछाडि हामी प्रफुल्ल हुन्छौँ, हामी पूर्ण हुन्छौँ। अनि यो कथामा रक्सी भन्ने शब्द नै छैन, काहीँ पनि आवश्यकतै छैन, त्यो एक्जिस्टै गर्दैन मेरो युनिभर्समा।